जहाँ कि त्यहाँ माया विकको त त्यो यति अझै सुन्दा पनि यति दर्दनाक छ कि त्यो चारजनाले बलात्कार गर्दा गर्दै अनि उनको चाहिँ त्यो परानै गयो रे। त्यसपछिबाट पनि त्यो बियरका बोतलहरू फुटाएर चाहिँ उनको योनिमा चाहिँ काटिएर छेद विच्छेद गरिएको जुन कुरा सुन्न नसकिने र फोटोहरू यतिसम्म कि त्यो लास सबै त्यो जनावरले चाहिँ त्यो गर्मीको समयमा जङ्गलमा खाएर अनि हेर्न पनि नसकिने त्यस्तो खालको चाहिँ अवस्थामा चाहिँ त्यो लास भेटिएको थियो। निर्मला पन्त र माया विक यो देशको छोरी हुन्, यो देशको चेली हुन्, हाम्रा बहिनी हुन्, हाम्रा छोरी हुन्। यो सरकारको, यो राज्यको चाहिँ परिवार हो, नागरिक हो र त्यो नागरिकको हिसाबले, हैसियतले बराबरी चाहिँ त्यो परिवारलाई क्षतिपूर्ति दिनुपर्छ, सम्मान दिनुपर्छ। यहाँ चाहिँ के को आधारमा चाहिँ माया विकको परिवारलाई चाहिँ राज्यले चाहिँ क्षतिपूर्ति दिएन, तर आज त्यही केसमा चाहिँ निर्मला पन्तको परिवारलाई चाहिँ त्यहाँ चाहिँ उ गरे। शनिबार चाहिँ बसेको चाहिँ मन्त्री परिषदको चाहिँ निर्णयले नै प्रधानमन्त्री निवास बालुवाटारमा चाहिँ शनिबार बसेको मन्त्री परिषदको बैठकले नै घटनाप्रति चाहिँ घोर भर्सना गर्दै चाहिँ परिवारलाई चाहिँ शोक स्तम्भ परिवारलाई चाहिँ समवेदना र चाहिँ उनीहरूलाई राहत भनेर चाहिँ 10 लाख दिने र प्रदेश सरकारको तर्फबाट चाहिँ 5 लाख दिने चाहिँ निर्णय चाहिँ जब हामीले चाहिँ सुनेका छौँ र त्यही निर्णय अनि माया विकको परिवारलाई पनि दियोस् र चाहिँ कुनै पनि विभेदको आँखाबाट प्लिज प्लिज नहेरिदिनु होला। राज्यलाई चाहिँ हाम्रो अनुरोध छ, किनभने यहाँ चाहिँ भोट चलेका छन्, दलित नारीका चाहिँ जवानी चलेका छन्, शरीर चलेका छन्, सबै कुरा चलेका छन् कि यहाँ चाहिँ कहाँनिर चाहिँ दलित समुदायले यो राज्यलाई चाहिँ मूल्य चुकाउने ठाउँमा चाहिँ कहाँनिर चुकाएको छैन र तर पनि हरेक ठाउँमा चाहिँ सम्मान दिने ठाउँमा, अधिकार दिने ठाउँमा, न्यायको ठाउँमा चाहिँ राज्यले किन यसरी चाहिँ विभेदको आँखाबाट र सौतेनी व्यवहार दलित समुदायलाई र नागरिकलाई किन गरिन्छ? र माननीय सांसदज्यूहरूदेखि लिएर चाहिँ आम समुदायले चाहिँ यो विषयलाई चाहिँ उठाउनु हुनेछ भन्ने मैले अनुरोध पनि गरेकी छु। र पीडा छ हामीलाई, एउटा आक्रोश पनि छ र तपाईँहरूले जेसुकै भन्नुहोस्, चाहे मैले चाहिँ सरकारलाई चाहिँ आह्वान गर्दा मलाई चाहिँ यदि चाहिँ जेलै हालिन्छ भने पनि म जान तयार छु र चाहिँ मैले दलित समुदायको चाहिँ अधिकारको लागि, न्यायको लागि र जुन तरिकाबाट चाहिँ समुदायलाई चाहिँ राज्यले जसरी विभेदको आँखाले हेरेको छ त्यो कुरालाई जबसम्म चाहिँ सास रहन्छ तबसम्म चाहिँ म पर्दाफास गर्नको लागि चाहिँ म पछाडि पर्दिनँ। यहाँ धेरै आदरणीय दाजुभाइहरूले चाहिँ, दिदीबहिनीहरूले चाहिँ मलाई उ गर्नु भएको छ। यहाँ राजेन्द्र नेउपाने अनलाइनमा मात्रै होइन, बाहिर पनि बोल्नुहोस् भन्नुभएको छ। बाहिर नै छ आवाज, तपाईँले अलि राम्रोसँग निहाल्नु होला। सरू सुनार जातीय विभेदका घटनाहरूमा धेरै ठाउँमा पुगेको छ, सडकमा पनि छ र चाहिँ बाहिर पनि छ, भित्र पनि छ र राम्रोसँग चाहिँ निहालिदिनु होला। त्यस्तै छोरी चेली मारिँदाखेरि चाहिँ बल्ल सडक चाहिँ तात्नु यो किन होला, यो तपाईँहरू एकचोटि भन्नुहोस् त। तर मेरो चाहिँ मनमा, मेरो दिमागमा मैले त्यो कुरा सोच्न पनि सक्दिनँ। निर्मला पन्तको जब चाहिँ हत्या, बलात्कारपछि हत्या भयो अनि त्यसपछिबाट माइती घर मण्डलामा चाहिँ हामी पनि बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर चाहिँ त्यो आन्दोलनमा सरिक छौँ। हामी चाहिँ हरेक पटक चाहिँ त्यो घटनालाई उठाएका छौँ, हामीले आवाज दिएका छौँ, हामीले लेखेका छौँ। पऱ्यो भने चाहिँ हामी त्यो आन्दोलनमा चाहिँ हामीले आफूलाई गुमाउन पनि हामी तयार छौँ। तर हामीलाई चाहिँ त्यहाँनिर चाहिँ कुनै पनि घटनामा चाहिँ त्यहाँ चाहिँ जातीयताको कुरा हामीले सोच्दैनौँ। तर चाहिँ यत्रो सिङ्गो चाहिँ महिला आन्दोलन छ अनि चाहिँ यत्रो सिङ्गो सरकार छ, त्यो सरकारले चाहिँ यो देशको नागरिकलाई, यो देशको छोरी चेलीलाई चाहिँ यसरी विभेदको आँखाले चाहिँ किन हेरिन्छ? यहाँ चाहिँ थुप्रै सांसदहरू जानु भएको छ अहिले दलित समुदायबाट, महिला माननीय सांसदज्यूहरू जानु भएको छ अनि पुरुष सांसदज्यूहरू जानु भएको छ। यहाँ चाहिँ खेलकुद मन्त्री चाहिँ यहाँ हाम्रै दलित समुदायको हुनुहुन्छ। मैले यहीँबाट भन्न चाहन्छु, तपाईँहरूले यो कुरा सदनमा उठाउनुहोस् र चाहिँ सडकमा चाहिँ आम दलित समुदायहरू र विभिन्न चाहिँ एनजिओ चलाउनेहरू, विभिन्न सङ्घ संस्थाका चाहिँ सबैजना एकचोटि आउनुहोस् कि यो देशको चाहिँ छोरी चेली चाहिँ अन्य छोरी चेली मारिँदाखेरि चाहिँ यहाँ चाहिँ सरकारले चाहिँ 10 लाख क्षतिपूर्ति दिन्छ भने दलित समुदायका चाहिँ छोरी चेली बलात्कार भएर मारिँदाखेरि सरकारले चाहिँ त्यो सम्मान दिन नसक्नु, त्यो क्षतिपूर्ति दिन नसक्नु, त्यो परिवारलाई चाहिँ राहत दिन नसक्नु, समवेदना प्रकट गर्न नसक्नुको कारण चाहिँ के हो? यो कुरामा चाहिँ किन मौन हुनुहुन्छ तपाईँ माननीय दलित सांसदज्यूहरू? र यदि साँच्चीकै थुप्रै यहाँ चाहिँ अन्य समुदायका चाहिँ महिला माननीय सांसदज्यूहरू पनि हुनुहुन्छ। तपाईहरूले पनि यदि चाहिँ त्यो दलित समुदायको आँखाबाट नहेरिकन यो देशको चाहिँ छोरी चेली हो, नागरिक हो भनेर तपाईहरूले हेर्नुहुन्छ भने कृपया तपाईहरूले चाहिँ त्यो कुरा उठाइदिनुहोस्। म जोरदार माग गर्छु कि राज्यले माया विकको परिवारलाई क्षतिपूर्ति सहित राहत सहित जति निर्मला पन्तको परिवारलाई चाहिँ राहत भनेर चाहिँ दिएको छ, त्यो राहत, त्यो सम्मान माया विकको परिवारले पनि पाउनुपर्छ।
नमस्ते दर्शकवृन्दहरू, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल आजको लफडा न्युज। सत्य समाचार सधैँ समाचार हेर्नको लागि च्यानललाई आजै सब्स्क्राइब गर्न नबिर्सनुहोला। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्याको प्रकरणबारे शून्यदेखि नै अनुसन्धान जारी थालिएको छ। स्रोतका अनुसार शून्यदेखि अनुसन्धान गरिएको भए पनि धेरै प्रमाणहरू नष्ट गरिएको त्यसमा संलग्न केही प्रहरीहरूले बताएका छन्। चौतर्फी जनदबाब बढेपछि गृह मन्त्रालयले गठन गरेको उच्च स्तरीय टोली पनि कञ्चनपुरमै छ। गत साउन 10 गते साथीको घर जान्छु भनेर हिँडेकी निर्मला 11 गते उखुबारीमा फेला परेकी थिइन्। उनको बलात्कारपछि हत्या भएको पुष्टि प्रहरी र अनुसन्धानले गरेको छ। कञ्चनपुर प्रहरी र सीबीआईको टोलीले मानसिक सन्तुलन ठिक नभएको भनिएका भीमदत्त नगरपालिका 15 का दिलीप सिंह विष्टलाई अभियुक्तको रूपमा सार्वजनिक गरेपछि यो घटनाले अर्कै रूप लिएको थियो। आन्दोलनमा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु पनि भयो, कैयौँजना घाइते भए। घटनामा लापरवाही भएको भन्दै कञ्चनपुर प्रहरीका तत्कालीन एसएसपी डिल्लीराज विष्ट निलम्बनमा परेका छन्। स्थानीयको दबावपछि कञ्चनपुर प्रहरीले भदौ 5 गते शनिबार अनुसन्धानका लागि निर्मला गएको साथी रोशनी र उनकी दिदी बबिता बमलाई पक्राउ गरेको थियो। जिल्ला अदालतबाट 6 दिनको म्याद थपेर अनुसन्धान प्रक्रियामा उनीहरूलाई लिएको भए पनि बयानबाट खासै कुनै पनि नयाँ कुरा नआएको र बम दिदीबहिनीले घटनामा आफ्नो संलग्नता नरहेको बताएका छन्। आफ्नो चाहनामा भन्दा पनि स्थानीयको दबावमा समातिएका उनीहरूसँग प्रहरीले सामान्य बयान लिएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले घटनाको अनुसन्धान भइरहेको र अनुसन्धानबारे अहिले थप कुरा भन्न नसकिने बताएको छ। प्रहरी हिरासतमा रहेका बम दिदीबहिनीलाई निर्मलासँगको चिनजान सम्बन्ध, साउन 10 गतेको बसाई, अम्बाको बोट काट्नुको कारण, घरमा रङ रोगन गर्नुको कारण उनीहरूले निर्मलालाई पहिलो गएकी होली, लास पनि त्यतै होला भनेर दिएको अभिव्यक्तिबारे पनि थप सोधपुछ भइरहेको छ। स्रोतका अनुसार कञ्चनपुर प्रहरीले यसअघि अनुसन्धानलाई सदर तयार पारेको थियो। यद्यपि गृह मन्त्रालयले गठन गरेको समितिले सरकारलाई बुझाउने प्रतिवेदनमा के आउँछ भन्ने चासोको विषय बनेको स्थानीयहरूले बताउँछन्। टोलीले स्थानीयसँगको भेटघाट, घटनास्थलको अनुगमन, पीडितका आफन्त लगायतसँगको भेटवार्तामा फरक किसिमको अभिव्यक्तिहरू पाएको छ। कञ्चनपुर घटनाको सत्यतथ्य बाहिर नआएसम्मका लागि निलम्बनमा परेका तत्कालीन एसएसपी दिल्लीराज विष्टलाई बचाउनको लागि पूर्व माओवादी नेता सक्रिय रहेको पाइएको छ। पूर्व माओवादी नेतासँगै केही बहालवाला डीआईजी पनि विष्टमाथि लागेको निलम्बन फुकुवा गर्न भन्दै लबिङमा लागेको प्रहरी वृत्तमै चर्चा भइरहेको छ।